नदेखेको त मैले 5.5 वर्ष जति भए।
आज यदि म नराम्रो छु भने ठिक छ, डिभोर्स दिनु, हामी अलग अलगै भएर रमाउँला, केही छैन भनेर पनि उहाँले हामीलाई गुहार मागिसकेपछि आज हामीले उहाँको केही कुराहरू तपाईँहरूमाझ प्रस्तुत पनि गरिसक्यौँ।
मैले जस्तो मलाई जस्तो दुःख अरूलाई नदिउँ, त्यही हो।
त्यही भन्न चाहनुहुन्छ। चाहना त थियो नि त, भेट्न सक्नुहुन्थेन। पाल्पादेखि यहाँ नवलपरासी कौन सा टाढा ठुलो कुरो भयो।
त्यो मलाई एकदमै थियो, मलाई त्यो हजुरले सोध्नु क्वेसन एकदम जायज हो, त्यो मैले मान्छु होइन, मैले एकदम मान्छु।
फोनमा बोल्न दिएन भन्दै तपाईँ फोनै नगरी घरतिर आएर गाउँठाउँमा यसो मान्छेबाट मेरो छोरा हो, मैले किन देख्न पाइनँ, किन भेट्न पाइनँ केही कुराहरू राख्न सक्नुहुन्थ्यो नि त। तपाईँको त्यो गल्ती हो कि स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
कुरा राख्न म स्वीकार्छु, त्यो गल्ती मेरो एकदमै छ, म त्यो मेरो गल्ती स्वीकार्छु। म आउन चाहना, म आएको आउन खोजे पनि हो, तर बाबु चाहिँ उता आफ्नै बाबुसित छ भन्ने हिसाबले त्यो बस्ने ठाउँ मलाई थाहा भएन होइन। के सासूले जे गरे पनि मेरो ससुराले अहिलेसम्म तैँले किन यस्तो गरिस्, त सासूसँग किन झगडा गरिस् भनेर मेरो ससुरा त्यस्तो हुनुहुन्न। मैले ससुरालाई चाहिँ म जहाँ भए पनि धेरै याद गर्छु, त्यही
दर्शकहरू, ससुराली त उहाँलाई एकदम माया गर्नुहुन्थ्यो, उहाँको आँखा बलिन्दा आँसु पनि आएको छ, उहाँलाई दुःख लाग्छ, पीडा लाग्छ, श्रीमान कन्ट्याक्ट विहीन हुनुहुन्छ। दर्शकहरू सम्पूर्णमा नमस्कार, माइली मिडियाको साथमा म चिरञ्जीवी र तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत छ। तपाईँले भनेपछि झैझगडा हुन्छ कुरा पनि,
झगडा हुन्छ।
यो कुरा गाउँ समाजमा किन गर्नुभयो, मिडिया किन गएर भयो?
गाउँ समाजमा मैले गरेँ गुहार मागेको होइन, मैले गाउँ समाजमा मैले कतिचोटि उहाँलाई अब उहाँ विदेश हुँदा पनि मैले गाउँको बुढाहरू लगाएर होइन, गाउँको ठुल्ठुलो मान्छेहरू लगाएर उहाँलाई मेरो कन्ट्याक्टमा ल्याउन कति कोसिस गरेको, तर उहाँ आउन मान्नु भएन कि मेरो कन्ट्याक्ट। पहिला चाहिँ एकदमै राम्रो, मैले जे भन्छ त्यही मान्ने होइन। मलाई अब महिनैपछि पैसा पठाउनु पनि हो कि, अनि के भयो भने बिचमा गएर चाहिँ अब पैसा पनि रोकिदिनु भयो, अब फोन पनि गर्नु भएन। एकैचोटि मेरो गल्ती देखाएर प्रमाण दिन सक्नुहुन्थ्यो नि त, यसरी यस्तो उस्तो भनेर। तर गल्ती भएर देखाउन भन्न उहाँले भन्नुहुन्छ, तर गल्ती देखाउन सक्नु हुँदैन। मैले पनि चित्त बुझेँ, मेरो गल्ती थियो भने मैले आफ्नो गल्ती पनि स्वीकार्न सक्थेँ नि। छोरा नदेखेको त मैले 5.5 वर्ष जति भए। त्योभन्दा छोराको उमेर अहिले 13 वर्ष, मेरो 28।
अहिले उमेर कति भयो छोराको? तपाईँको उमेर कति हो? तपाईँको विवाह कसरी भएको थियो थोरै बताइदिनुहोस्।
मेरो बिहा चाहिँ अब हाम्रो लभ म्यारेज के होइन, बिहा चाहिँ अब एउटा गाउँको दिदीलाई बिहा गर्न आउँदा चाहिँ उहाँले मलाई यता लिएर आउनुभएको, सानै उमेरमा।
आज हामी नवलपुरदेखि रामपुर पाल्पा भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, उहाँ दिदी आफ्नो श्रीमानसँग पीडित हुनुहुन्छ र उहाँले हामीलाई गुहार मागिसकेपछि आज हामी बल दौडधुप गरेर पाल्पासम्म आइपुग्यौँ। हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ गङ्गा सुनारी।
तपाईँले जुन हामीलाई गुहार गर्नुभयो, फोन गरेर बोलाउनु भयो, तपाईँलाई भएको चाहिँ के हो?
अब मलाई भएको चाहिँ एकदम अन्याय भनौँ, अन्याय नै भनौँ, अब श्रीमान पीडित त्यही हो।
अनि जो तपाईँको श्रीमानसँग कन्ट्याक्ट विहीन हुनुहुन्छ तपाईँ कति वर्ष जति भयो त कन्ट्याक्ट विहीन हुनुहुन्छ?
हजुर, अब कन्ट्याक्टै नभएको चाहिँ अब 7 वर्ष भनौँ, अब त्योभन्दा अगाडि 2 वर्ष अगाडिदेखि नै हामी कन्ट्याक्ट दिन्थ्यौँ, तर आएर पनि अब एकचोटि बिचमा चाहिँ हाम्रो अब धेरै लफडाहरू पनि भयो होइन। त्यसपछि चाहिँ 5 वर्ष भनौँ, 5 वर्षदेखि कन्ट्याक्ट।
तपाईँको छोराछोरी कतिजना?
मेरो छोरा एउटा छ।
जस्तै एउटा छोरा हुनुहुन्छ, तपाईँको 2-3 वर्ष अगाडि कन्ट्याक्ट विहीन हुनुभयो, त्योभन्दा अगाडि तपाईँले श्रीमानलाई खोज तलास गर्ने किन गर्नु भएन?
खोज तलास मैले गरेँ भने त म फोन गर्न एकदम म कन्ट्याक्टमा जान्छु होइन, कन्ट्याक्ट गर्छु भन्दा मैले फोन गर्दा उहाँले चाहिँ सिम चेन्ज गर्नुहुन्थ्यो कि विदेशमा बसेर पनि सिम चेन्ज गर्ने होइन, मलाई थाहा नहुने, अनि उहाँका मलाई पनि थाहा हुने रहेछ, अनि मैले फोन गर्न पाउँथिनँ। मैले किनकि मैले फोन गर्न नपाउनु कारण पनि यस्तो छ, मैले लिएको मोबाइलहरू चाहिँ अब उहाँका आएर मागिदिने खोजिदिने होइन, मोबाइल लिन नदिने कारणले यस्तो थियो, त्यही भएर हामीले सम्पर्क हुन सकेन। म चाहिँ सम्पर्क मैले नचाहेको होइन, अब मैले चाहँदा चाहँदै पनि उहाँ मसँग सम्पर्कमा आउनु नसक्नु
भनेपछि तपाईँको मोबाइल खोजिदिनुहुन्थ्यो उहाँले?
मोबाइल खोजिदिनुहुन्थ्यो, मोबाइल खोसेर अब सिमहरू पनि अब उ गरिदिने भाँचिदिने त्यस्तो चाहिँ गर्नुहुन्थ्यो।
तपाईँलाई सबभन्दा श्रीमानको याद आएन?
श्रीमानको याद त अब आफ्नो श्रीमान हो नि त, आफ्नो अब त्यत्रो त्यत्रो बच्चा छ होइन, 10 वर्ष अगाडि 10 वर्षदेखि नै अब सँगै बस्ने त सँगै अब उहाँ कमाउनु जानु पऱ्यो, सँगै नबसे पनि हाम्रो अब सम्बन्ध थियो नि त। अब 10 वर्षसम्म अब त्यसरी श्रीमान
तपाईँले भनेपछि झैझगडा हुन्छ कुरा पनि,
झगडा हुन्छ।
यो कुरा गाउँ समाजमा किन गर्नु भएन, मिडिया किन गएर भयो?
गाउँ समाजमा मैले गरेँ गुहार मागेको होइन, मैले गाउँ समाजमा मैले कतिचोटि उहाँलाई अब उहाँ विदेश हुँदा पनि मैले गाउँको बुढाहरू लगाएर होइन, गाउँको ठुल्ठुलो मान्छेहरू लगाएर उहाँलाई मेरो कन्ट्याक्टमा ल्याउन कति कोसिस गरेको, तर उहाँ आउन मान्नु भएन कि मेरो कन्ट्याक्टमा।
श्रीमानको आनी बानी कस्तो थियो थोरै बताइदिनुहोस् त।
श्रीमानको आनी बानी चाहिँ अब मैले नराम्रो भन्न चाहन्न, उहाँको आनी बानी एकदमै राम्रो, पहिला चाहिँ एकदमै राम्रो, मैले जे भन्छ त्यही मान्ने होइन। मलाई अब महिनैपछि पैसा पठाउने पनि हो कि, अनि के भयो खै बिचमा गएर चाहिँ अब पैसा पनि रोकिदिनु भयो, अब फोन पनि गर्नु भएन एकैचोटि फोन।
के कारणले रोक्नु भयो? केही न केही त कारण हुनपर्छ नि त।
कारण होला होइन, अब उहाँले कस्तो पाउनुभयो म प्रति मेरो कुनै गल्ती थियो होला होइन, मेरो गल्ती भयो अब उहाँले भन्न सक्नुहुन्थ्यो नि त, अहिले यस्तो गरिस् उस्तो गरिस् भनेर उहाँले मेरो गल्ती देखाएर प्रमाण दिन सक्नुहुन्थ्यो नि त, यसरी यस्तो उस्तो भनेर। तर गल्ती उहाँले देखाउन भन्न उहाँले भन्नुहुन्छ तर गल्ती देखाउन सक्नु हुँदैन। मैले पनि चित्त बुझेँ मेरो गल्ती थियो भने मैले आफ्नो गल्ती पनि स्वीकार्न सक्थेँ नि।
तपाईँले चाहना के हो त? तपाईँको माग के हो त? अब श्रीमानसँग के चाहनुहुन्छ तपाईँले?
अब मेरो माग भनेको अब श्रीमानसित भनेको त्यही हो, अब उहाँलाई अब मसँग बस्नु नै मन छैन पनि त होला, अब उहाँले अर्को गरेर गइसक्नु भयो आफ्नो बाटो,
कस्तो अर्को भन्नाले कस्तो के गर्नु भएको छ?
उहाँले बिहा गरिसक्नु भयो होइन, बिहा गरेछ।
बिहा गर्नु भएको छ? तपाईँले देख्नुभएको छ?
मैले नदेखे पनि मैले चाहिँ खबर पाएको 10 दिन जति भएन उहाँले बिहा गरेर अब उता जानुभयो भन्ने खबर पाएको थिएँ। त्यो अनुसार चाहिँ म अघि बढ्दैछु। अब उहाँ मसँग खुसी छैन भने अब मैले मात्रै चाहेर पनि हुँदैन होइन, अब उहाँको खुसी नै मेरो खुसी,
तपाईँले भनेपछि अब डिभोर्स चाहनुहुन्छ?
म त्यही चाहन्छु। मैले छुटकारा पाऊँ, अब मैले पाउन पर्ने हक अधिकार के छ होइन, अब त्यो पाऊँ त्यही हो।
अब छोराको के याद आउँछ कि आउँदैन तपाईँलाई? भेटघाट भएको छ कि भएन छोरासँग?
छोराको यहाँ छोरासँग म भेट राखेन, म 5 वर्ष अगाडि नै भेट राखेँ छोरासँग।
तपाईँ चाहना त थियो नि त, भेट्न सक्नुहुन्थेन। पाल्पादेखि यहाँ नवलपरासी कौन सा टाढा ठुलो कुरो भयो।
त्यो मलाई एकदमै थियो, मलाई त्यो हजुरले सोध्नु क्वेसन एकदम जायज हो, त्यो मैले मान्छु होइन, मैले एकदम मान्छु। तर यस्तो हो कि भेट्न मलाई एकदम चाहन्छु, म छोरासँग बोल्ने प्रयास पनि गर्दा त मलाई फोनमा बोल्न दिन्थिनँ भने उनीहरूले मलाई त घर आउँदा झन् के गर्नु, त्यो अलिकति डर थियो मलाई होइन।
फोनमा बोल्न दिएन भन्दै तपाईँ फोनै नगरी घरतिर आएर गाउँठाउँमा यसो मान्छे बटाएर मेरो छोरा हो, मैले किन देख्न पाइनँ, किन भेट्न पाइनँ, केही कुराहरू राख्न सक्नुहुन्थ्यो नि त। तपाईँको त्यो गल्ती हो कि स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
कुरा राख्न म स्वीकार्छु, त्यो गल्ती मेरो एकदमै छ, म त्यो मेरो गल्ती स्वीकार्छु। म आउन चाहना पनि म आएको आउन खोजे पनि हो, तर बाबु चाहिँ उता आफ्नै बाउसित छ भन्ने हिसाबले त्यो बस्ने ठाउँ मलाई थाहा भएन होइन।
बाबुले तपाईँलाई माया गर्थेन छोराले?
छोराले माया गर्छ किन नगर्नु, आफ्नो आमालाई अब माया त गर्छ नि छोराले, गरिहाल्छ।
अहिले बिचमा तपाईँको गफ हुन्थ्यो कि हुन्थेन छोरासित?
एकचोटि भएको थियो त्यही पनि 5 वर्ष अगाडि नै भनौँ।
जम्मा एकचोटि भनेपछि छोरालाई नदेखेको मैले कति वर्ष भयो?
छोरा नदेखेको त मैले 5.5 वर्ष जति भयो त्योभन्दा।
अहिले उमेर कति भयो छोराको?
छोराको उमेर अहिले 13 वर्ष, मेरो 28।
तपाईँको उमेर कति भयो? तपाईँको बिहे कसरी भएको थियो थोरै बताइदिनुहोस् त।
मेरो बिहा चाहिँ अब हाम्रो लभ म्यारेज केही होइन होइन, बिहा चाहिँ अब एउटा गाउँको दिदीलाई बिहा गर्न आउँदा चाहिँ उहाँले मलाई यता लिएर आउनुभएको सानै उमेरमा चाहिँ।
श्रीमानको राम्रो बानी के छ, सम्झिनु पर्ने याद के छ ल भन्नुहोस्।
खासै राम्रो बानी लाग्दैन मलाई
किन? तपाईँ 10-15 वर्ष त 10-12 वर्ष त बस्नुभयो, सँगै जीवन काट्नुभयो। अहिले तपाईँलाई फोन नगऱ्यो भन्दैमा अहिले श्रीमानलाई मलाई मन पर्दैन यो हो त्यो भन्ने
होइन, त्यस्तो मैले राम्रो बानी त मलाई खासै लाग्दैन कि, राम्रो बानी मैले केही देख्दैन।
केही छ? सासु ससुराहरूले केही भन्नुहुन्थ्यो, यातना टर्चरहरू कस्तो के आउँथ्यो?
म त एकदम पीडित भनेको अब श्रीमान त पहिला त्यस्तो हुनुहुन्थेन है, एकदम पीडित भनेको सासूसँगै हो।
हजुर।
म ससुरालाई दुःख दिन चाहन्न, किनकि मेरो ससुरा एकदम देउता जस्तै हुनुहुन्छ के। सासूले जे गरे पनि मेरो ससुराले अहिलेसम्म तैँले किन यस्तो गरिस्, त सासूसँग किन झगडा गरिस् भनेर मेरो ससुरा त्यस्तो हुनुहुन्न। मैले ससुरालाई चाहिँ म जहाँ भए पनि धेरै याद गर्छु। त्यही
दर्शकहरू, ससुराले त उहाँलाई एकदम माया गर्नुहुन्थ्यो, उहाँको आँखा बलिन्दा आँसु पनि आएको छ, उहाँलाई दुःख लाग्छ, पीडा लाग्छ, श्रीमान कन्ट्याक्ट विहीन हुनुहुन्छ, उहाँले सोचे जस्तो भने जस्तो भएको छैन र आज उहाँलाई छोराको याद आएको, श्रीमानको पनि याद आएको छ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज यदि म नराम्रो छु भने ठिक छ, डिभोर्स दिनु, हामी अलग अलगै भएर रमाउँला, केही छैन भनेर पनि उहाँले हामीलाई गुहार मागिसकेपछि आज हामीले उहाँको केही कुराहरू तपाईँहरूमाझ प्रस्तुत पनि गरिसक्यौँ। र यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र के भन्न चाहनुहुन्छ पनि केही जानेको बुझेको राय सल्लाहहरू दिनुहोला। र अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ, यो भिडियो यदि तपाईँको श्रीमानले हेरेर बस्नु भएको छ भने श्रीमानलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
अन्तिममा यही हो, अब जोसँग जहाँ भए पनि खुसी होस् होइन, मैले जस्तो मलाई जस्तो दुःख अरूलाई नदिउँ, त्यही हो।
हजुर, त्यही भन्न चाहनुहुन्छ। ल हस्त दर्शकहरू, तपाईँहरूसँग म अब बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। मायाले मिडिया हेर्दै गर्नुहोला। तपाईँहरूको दिन सुखमय बितोस्।